लु एकछिन यहीँ राखौँ न, बिस्कुन बनाइदिउँ ल। आमामा यहाँभित्र चाहिँ के के गर्यो हौ? आमा खन्द्राङ खुन्द्रुङ छ त यहाँ। ल यहाँ खाट राखेछ। उयो यो ल्याउने यो उयो आउँछ ल एकछिनमा, किचन ऱ्याक चाहिँ एकछिनमा आउँछ।
अहिले त्यहाँ मिलाउनु।
त्यो कर एउटा ठुलो खालको अलि यो मासु
कराई सानो भयो भाइ।
ए कराई सानो भयो।
त्यो पसलमा थियो कि माग्न पा पनि हुन्थ्यो है एकचोटि।
अँ
कति माग्ने नि?
हजुर
यति अट्ने गरी।
पखला
के को मासु ल्यायो रे?
खसीको
भन्नु
आम्मै
पाउँछौँ ल हामी त्यहाँ।
चल्छ होइन खसी?
हामी त बोका मात्रै खान्छ।
आमाले मागेर ल्याइसक्नु भयो कराई। आमा कडा कराई आइसक्यो।
ल
यसलाई सर यहीँ गरेर गरौँ कि भित्र गरौँ?
अँ यहीँ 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 यहीँ।
उज्यालो छ। हामीले अहिले चाहिँ आउनु त यहाँ खोइ बबिता।
ओके यहाँ ओ यहाँ दुईजना हिरोइनहरू कहाँ गयो? यहाँ आऊ एकछिन। बबिता कविता यहाँ छ होइन? ओके अब त्यो बिल हेरौँ न सर ल एकचोटि।
बिल हेरौँ आज के के गरेछन् त भन्ने कुरा।
यिनीहरूले कति कतिको सपिङ गरेछ होइन, यहाँनिर हेरौँ है। ओके यहाँ कहाँ छ?
कविता बबिता
कविताको होइन? कविताले के के गर्यो यहाँ हेरौँ। जुत्ता छ, जुत्ता हेर यहाँ देखाऊ, यहाँ म उता देखाऊ, उता उता जुत्ता।
देखो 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 देखो
ओके यो के लेखेछ यो?
Pant
pant pant pant छ, प्यान्ट
pant
छ।
खै हेरौँ त, उता देखाउने है। हो यो प्यान्ट, अर्को प्यान्ट, सक्स, सक्स अनि भेस्ट पनि रहेछ, भेस्ट।
यस्तो गरेर देखाउ त कस्तो खालको किनेछ। आमामामा
ल टक्क तलदेखि माथि
यो कविताको सपिङ
सपिङ जम्मा जम्मी 3100
3100को कविताले सपिङ गर्यो।
गरे, 3100 को होइन?
बबिताको कति रहेछ देखाउ देखाउ हेरौँ, देखाउ त
बबिताको देखाउँदा अब यहाँ बबिताको पो छ त। यो के हो यो?
देखाउ त यसो के छ देखाउ न।
देखाउन त नि, उता देखाऊ है उता, त्यहाँ हेर्नु परेन कस्तो खालको जुत्ता उसले बबाल जुत्ता रोजेको छ नि।
आ लो लो लो
खतरा किनेको छ नि, चेन सेन
यो जुत्ताको मात्र कति छ सर रेट हेरौँ हेरौँ।
जुत्ताको मात्रै जम्मा 3000को जुत्ता, तर बिचराले 2200मा हालिदियो।
2200मा राम 2200को जुत्ता सेकेन्ड हिरो नि त फर्स्ट हिरो नि।
ओके अरू के के छ यहाँ?
अरू पेन्ट भेस्ट देखाउ त के के छ यहाँ, यहाँ हेरौँ आफै देखाउ त कस्तो कस्तो रोजेछ हेरौँ।
अँ प्यान्ट यो ल, यो चाहिँ त्यो प्यान्ट ऊ त्यो झल झऱ्यो।
प्यान्ट
अनि अर्को यो
अह स्कर्ट
650को के किन्यौ?
T shirt
ए टी सर्ट, टी सर्ट, अँ यो टी सर्ट होइन?
यो टी सर्ट हो जुरा
यति नै हो।
अनि सक्स
सर्ट
अँ सक्स यतिलाई कति पऱ्यो भने नि 4080 रुपियाँ।
80। राम दिदीलाई कवितालाई टपेछ नि त नि। ल
तिमीले टप दिएको हो?
बोल्दैन त टपेको हो।
अँ बबिता
यो लाठी त हो,
लाठी हो?
लाठी हो, लाठीमा भिडियो
ए ए लाठी हो आमा? ए भोलि आउँछ?
आउँछ।
ए
ल कविता लिनुहोस् त यो तपाईँको।
ओके
ल कविता र बबिताको सपिङ चाहिँ
आज सपिङ गर्नमा बहिनीले जितेको अवस्था र बहिनीले जितेकोमा बधाई तथा शुभकामना।
यस्तो यस्तो गर।
ताली। सपिङ गर्न जितेकोमा होइन? ओके अब यो त भयो होइन उनीहरूको?
अब यहाँ छ उता उता राख त हो। अब यहाँ छ हामीले होइन सर यही गरौँ न।
अँ यही हो। ल ल
हामीले केटाकेटीले पानी पनि खायो, अब चाउचाउ खायौँ, चाउचाउ पनि खायो।
खायो, लु लु ठिक छ, हामीले पनि खायौँ, पानी त खाइयो नि त।
अनि हामीले के के ल्याइदिएको छौँ मुनि सर यहाँदेखि सर र पढेर सुनाउन नभए।
ल ल ल सर र चामल देखिहाल्यो। यो चामल अँ कविता र बबिता लैजाऊ है, यो भरे भात पकाएर खानु पऱ्यो नि तिमीलाई चाहिँ।
यो त दरै बाध्य छ कि क्या हो सर?
अँ हौ कसरी बाँधेछौ?
खोलौँ है त। यो चाहिँ अब किनभने उनीहरूको केही पनि यहाँ अहिले रासन नभएकोले हामीले तत्काल दसैँमा अब खाउल भनेर यो मसला
हो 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 ल यहाँ यो मसला यहीँ राखौँ न।
ल्याइयो, यसपछि बेसार ल्याइयो, यो चिउरा खाजाको लागि मासुसँग झ्याम्म होइन मजाले नुहाउने यो स्याम्पूले, स्याम्पू पनि ल्याइयो।
बेसार अँ यता आऊ न तिमी चाहिँ, यता आऊ यहाँ।
यता यता चना ल्याइ, ए चना चाहिँ यो मटर रहेछ, चना मटर।
यो चना, अँ चना मटर, अँ
यो ब्रस गर्ने चाडा ब्रस पनि ल्याइदिएछ।
चारजना
कोलगेट यहाँ पनि एउटा हुन्छ कि क्या ब्रस हुँदैन, स्याम्पू चाहिँ हुँदो रहेछ है।
हुँदैन होला हौ, ठुलो खालको यो स्याम्पू चाहिँ छ।
भित्र स्याम्पू चाहिँ रहेछ।
ए ल लु यो भयो।
अनि 5 पोका तेल मासुमा झ्याम्मा हालेर खाने, नुहाउने साबुन पनि पो रहेछ त।
5 प्रकार तेल, अँ नुहाउने साबुन,
अब सरफ दुईटा, लुगा धुने साबुन पनि, अनि नुन 2 पोका, 3 केजी दाल गरी यति सामान चाहिँ हामीले
सरफ, लुगा धुने साबुन, नुन 2 पोका, 3 केजी दाल, दाल ए दाल दाल फेरि दाल भन्दाखेरि पुष्पकमल दालले फेरि मार्छ नि फेरि।
दाल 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 अनि यति सामान चाहिँ अब हामीले ल्याइदिएको छौँ। अब ग्यास छैन भनेको छ, खालि सिलिन्डर चाहिँ रहेछ, त्यो ग्यास पनि भरिदिनेछौँ होइन सर हामीले।
ओहो हो र त्यो हाम्रो किचन र्याक कसले पो बनाउँदै हुनुहुन्छ?
अनि किचन र्याक त्यहाँ नजिक हाम्रो बुवालाई मैले भनेको छु होइन, किचन र्याक र एउटा ब्रेन्ची चाहिँ 6-7 हजार कति पर्छ त्यो हामीले यहाँ ल्याइदिन्छौँ, उनीहरूको छैन अहिले यहाँ अटोमा गरेर भरेर ल्याइदिन्छौँ त्यो।
अह अह हजुर, अह ओहो हो,
अनि यति भएपछि उनीहरूको यहाँनिर चट्ट अब यो खाना ओर्ना चाहिँ समथिङ एक महिनासम्म हुन्छ।
अँ त्यति भएपछि हुन्छ। लु कविता र बबिता ओसारो ओसारो सामान ओसारो ओसारो।
लु लु यो ओसार्नु त।
अब
अब चाहियो के त भने मासु चाहियो दसैँलाई।
मासु अघि ल्याएको छ हौ।
ए अघि ल्याएको छ अहिले खानेलाई चाहिँ
ए अहिले खाने त्यो त
दसैँमा खानु चाहियो नि त, दसैँभरि खाने मासु पो हो त, अहिले खानु त छँदैछ नि।
दसैँमा चुवाचै खानु न।
ल त्यो मासु पनि 1 किलो चाहिँ अस्ति मैले भनेको थिएँ खसीको पठाइदिन्छु।
अँ
1 किलो कता दिपिकाले पनि भनेको थियो चुवाचेको त।
यसो गर्नु न, 1 केजी ल्याउने कि अनि दसैँमा यसरी कटाउनु दसैँ।
अँ
हेर्नु है म आइडिया दिन्छु ल।
भन्नु।
1 केजी मासु ल्याउनु, नुन चर्को बनाउनु, पिरो बनाउनु, त्यो 1 केजीमा अलिकति लाउनु होइन, झोल स्वाट्ट लाउनु, पिरो र उयो चर्को भयो भने चाहिँ
अनि पिरो खानु मिल्ने भए त भइहाल्थ्यो नि, पिरो खानु नमिल्ने जन परेर
त्यो थोरै भएपछि खाना रुच्छ नि त। अनि त्यो 1 केजी मासुले 2 छाक 3 छाक पुग्छ। 3 छाक पुग्ने त दसैँ सक्यो होइन।
सकियो अनि ल यो पनि लगा
हो त्यसरी दसैँ मनाउनु।
4 दिन त होला नि दसैँ।
कविता, लाउ लाउ यो पनि लगा ल।
लैजाऊ, यो उचाल्न सक्छ?
यो सक्दैन उसले, म लगिदिन्छु।
ल लु लु, नयाँ घरमा सामानहरू ड्याम के ड्याम आउँदैछ।
है
ल अब यस राख्ने सामानहरू अहिले जताततै छ, अब
सामानै सामान भएछ त अहिले त नयाँ घरमा त।
भरे अब भरेदेखि मिलाउँछन् होला नि। ए यो गाग्री होइन?
ओहो,
ए साँच्ची अनुको घरमा गाग्री थियो त, अहिले त अनुको घरमा त गाग्री चलाउँदैन। त्यो कुचेको गाग्री कहाँ छ अनु तिम्रो पहिलाको?
र अन्तिम समयमा सहयोग गर्नुहुने अनुग्रह मण्डली परिवार ग्रेस युकेबाट सहयोग स्वरूप रु 1,33,000 पठाउनु भएको छ, जसमा चाहिँ कविता तामाङलाई 1,30,000 र पत्रकार भाइहरूलाई चाहिँ खर्च 3,000 भनेर छुट्याउनु भएको छ। अनि पास्टर याम लिम्बू र कौशिला राईको तर्फबाट चाहिँ यो सहयोग रकम आइसकेपछि अहिले कविता बहिनीको घर दसैँ अघि नै बस्नलाई सम्पूर्ण भएको पनि तपाईँहरूमा जानकारी गराउँछौँ भने पास्टर याम लिम्बू र कौशिला राई दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हाम्रो जिम्बा लामा र सुक्रानी लामाज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ, किनभने दसैँको बेलामा यी नानीहरूको लागि यसरी सम्झिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो श्याम सरले पनि यहाँ अब घडेरी दिनुभएको हो उहाँले होइन, अनि त्यसपछि यो घर बनेको हो, कविताको उपचार पनि भएको हो होइन।
हजुर,
अब तपाईँलाई यसरी सपिङ गरिदिनु है भनेर पठाउनु हुने जिम्बा लामा र सुक्रानी लामालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ।
त्यति मात्रै भन्नुहुन्छ? भोलि पर्सि आउँदाखेरि भेट्ने अरे उहाँ।
हुन्छ।
ए भेट्ने हो?
हो।
ए ल,
सबभन्दा धेरै सपिङ गर्ने मान्छे चाहिँ के भन्छ?
अँ के भन्नुहुन्छ? यो जिम्बा लामा र सुक्रानी लामाले पठाउनु भएको अमेरिकादेखि अङ्कल आन्टीले तपाईँलाई सपिङ गरिदिनु भनेर
धन्यवाद भन्न चाहन्छु।
हो। भोलि पर्सि यहाँ आयो भने के भन्ने?
हजुर।
आयो भने
भेट्छु। भेट्छु।
भेटेर के गर्ने?
धन्यवाद भन्छु।
अनि घरमा चाहिँ मासु भात नखुवाउने?
खुवाउने।
ए त्यो पनि खुवाउनु पर्छ। तिमीलाई धेरै सपिङ गर्यो भनेर यिनीहरूले करायो नि अघि।
मैले कराएको छुइनँ।
तिमीले करायो अघि, मभन्दा धेरै सपिङ गर्छेस् भनेको होइन?
छुइनँ।
होइन
मैले भनेको छुइनँ। छैन, त्यस्तो भने छैन।
ए हो, भन्यो कि भनेन?
छैन।
भनेन।
ए
भनेन।
भन्यो भन्न आँटेको अनि नि थपेको छ उसले त।
तर जस सपिङ चाहिँ यसरी नै धेरै नै गर्नुपर्छ, बुझ्यौ?
अब एउटा सपिङ भनेको कविताको आमाको भएको छैन, ऊ आमा हो, उसलाई पनि केही अब थोरै होइन मिलाएर थोरै थोरैको किन्छ।
यसो गरौँ न कविताको आमालाई।
पैसै दिनु बरु म आफै गर्छु।
अँ त्यस्तो हुँदैन,
पैसै दिनु
मलाई जे किनिदिनुहुन्छ त्यसको साथी पैसै दिनु, म आफै
अँ हुँदैन। तपाईँ चाहिँ के बोरा ओढेर बस्ने?
त्यस्तो कहाँ हुन्छ?
बोरा
अँ
एउटा सुन, एउटा यस्तै भेष र एउटा यस्तै यस्तै खालको यो के भन्छ सुरुवाल कि के किनिदिने,
बोरा ओढाइदिनु भने पनि बस्छु, ओढेकै बोरा सुरुवाल हुन्छ याद नि।
हाफ प्यान्ट हो के?
कुर्ता सुरुवाल किनिदिनु, कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल।
खास सुरुवात।
कोठाबाट नतिर भागेर आएको छ भने।
ल हुन्छ। अनि ए साँच्ची कोठाबाट नतिरेर भागेर आउनुभएको रे तपाईँ?
के गर्नु, निक्लिन नदिएपछि के गर्नु, भाग्नु परेन त नि।
बिहानै कुले ठोकेको।
16 महिना 16.5 महिना भइसक्यो हो।
अनि
भयङ्कर।
ल ठिक छ ठिक छ, मिलाउनु पर्छ।
ल ठिकै छ। ल हामी अन्तिममा यही छ, अब हामी फेरि पनि पुनः कविताको घरमा चाहिँ यहाँनिर आएर फाइनल भिडियो उहाँहरूसँग हामी गर्नेछौँ।
र आज अब तत्काल दसैँ पनि आयो होइन, दसैँमा चाहिँ अब आफ्नै घरमा बसेर मनाउँ न त भन्ने हिसाबले यो हतार हतार गरेको, अझै कामहरू धेरै छ, यहाँ पानीको धारा आएको छैन अझै होइन, उता टोइलेटमा चाहिँ अझै वायरिङ गरेको छैन, अब लाइट त भयो मिटर राखेको छैन, अझै धेरै कामहरू बाँकी छ, त्यो पनि हामी गर्दै जान्छौँ होइन सर, धेरै छ।
छैन, गर्दै जान्छु। हजुर,
अब त्यतिन्जेलसम्म उहाँहरूको पनि सेटल भइसक्छ होला। यहाँ भुइँमा अब पर्दा सर्दा केही छैन होइन, यहाँ भुइँमा अब कार्पेट सार्पेट लाउनु पर्ने त्यो पनि छैन भने त पैसा पनि छैन फेरि होइन।
छैन, हजुर छैन, पैसा पनि छैन।
जे भए पनि यहाँसम्म कविता तामाङलाई सपोर्ट गर्नुहुने सम्पूर्ण से धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र हाम्रो कौशिला दिदी, त्यसपछि हाम्रो पूर्ण राई, ए के अरे पूर्ण तामाङ, प्रितम तामाङ पनि भनिन्छ उहाँको नाम होइन, उहाँलाई, त्यसपछि हाम्रो हेल्मु पासाङ हेल्मु समथिङ के हुनुहुन्थ्यो, पासाङ हेल्मुजी हुनुहुन्थ्यो, उहाँलाई त दुईचोटि होइन झ्यालडोका लाउनु भनेर पठाएको थियो, पछि फेरि
हजुर, पूर्ण तामाङ, हजुर हजुर सर, हजुर दुईचोटि। अनि हाम्रो गोल तामाङ सर पनि हुनुहुन्छ होइन, लगायत थुप्रैजना।
हो हो हो
हाम्रो अर्को के अरे मैले कस्तो बिर्सेँ नाम होइन,
एकजना मगर दाई हुनुहुन्छ नि, हो
उहाँ हुनुहुन्छ। अनि हाम्रो अर्को एकजना
मगर दाई हुनुहुन्छ नि, के नाम हो? डम्बर, ए डम्बर पुलामी, डम्बर पुलामी होइन, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर हजुर उहाँ हुनुहुन्छ। अनि हाम्रो एउटा हङकङमा दिदी हुनुहुन्छ एकजना, कस्तो के त मैले कस्तो बिर्सेँ होइन।
जस हामीले पहिला नै अब
लगायत सम्पूर्ण कवितालाई चाहिँ उपचारदेखि यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी धेरैमा धेरै चाहिँ धन्यवाद दिन्छौँ र हामीलाई पनि
हो योभन्दा पहिला हामीले कसले कति कति सहयोग गर्यो भन्ने विषयमा सम्पूर्ण जानकारीहरू तपाईँहरूमा पस्किसकेका छौँ, त्यो भिडियोहरू हेर्नुहोला। अब अहिले हामीले त्यो सबै त्यो तरिकाले भिडियो बनाएको होइन, बस यो घर यसरी चाहिँ यहाँ उहाँहरू बस्दै हुनुहुन्छ है भनेर तपाईँहरूमा पस्केका हौँ। दसैँ आइसक्यो, अब यो घरमा चाहिँ बसिहालोस् भन्ने हाम्रो निर्णय भयो। र यद्यपि हाम्रो सहकर्मी मित्र बिक र विक्रम लिम्बू चाहिँ अहिले उता सुशीला राईको घर पनि त्यहाँ निर्माण हुँदैछ, त्यहाँ व्यस्त हुनुहुन्छ र घर हस्तान्तरण गर्ने कार्यक्रम अलिक पछि सारेर अहिले तुरुन्तै चाहिँ अब उहाँहरू दसैँमा घर बस्दै गरून् भनेर चाहिँ यो थोरै अब उहाँहरू क्रिस्चियन हुनुहुन्छ र उहाँहरूकै विधि अनुसार कसरी के मिलाएर चाहिँ अब बस्नु पऱ्यो, बस्दै गर्दा पनि हुन्छ भन्ने सल्लाह भएपछि आज हामी आइपुगेको छौँ र अब उहाँहरू आज चाहिँ घर प्रवेश गरेर बस्ने निर्णय गऱ्यौँ होइन त। हाम्रो पास्टर हुनुहुन्छ होला, म सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ। हुन्छ, के नाम पो हजुरको?
ए मेरो नाम पास्टर सन्तोष राई हो, जोन राई पनि भन्छ।
सन्तोष राई। हजुर, हजुरको चाहिँ?
मेरो नाम चाहिँ शम्भु चौधरी।
शम्भु चौधरी है।
हजुर।
अब आज हामी कविता बहिनीको घर बस्नको लागि होइन, तपाईँहरूले अब आफ्नो बुकहरू पनि लिएर आउनु भएको छ, के कसो होइन, हुन्छ सुरु गर्दा हुन्छ होला।
हुन्छ, हामी एउटा भजन गाउँ अनि भजन गाइवरी हामी प्रार्थना गर्छौँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, ल यता यता बबिता,
हुन्छ,
बबिता उता उता जानु उहाँ नजिक
यहाँ यहाँ यता यता कविता बबिता हेर्नु, यो दुईजना दिदीबहिनी अहिले एकछिनमा भनौँ ल।
सबैले हामी हुन्छ। ल, ईश्वरको राज पहिले खोजी गर भन्ने हामी भजन गाउँछौँ। ल, 28।
ल
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिनेछ, खोज त भेटाउने छौ, घचघच्याउ ढोका उघारिनेछ। हालेलुया, हालेलुया। ल हुन्छ, हामी प्रार्थना गरौँ है।
हामी प्रार्थना गर्छौँ।
हजुर हुन्छ हुन्छ।
प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
सर्वशक्तिमान परमेश्वर बुवा, पवित्र हे पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर बुवा हुनुहुन्छ।
आज साँच्चै नै हाम्रो यहाँ कविता तामाङको घर यहाँ बनिसकेको अवस्था छ अनि हामी प्रार्थना गर्छौँ जति पनि घर सम्पन्न गर्नका निम्ति यहाँ मिडियाकर्मी हाम्रो सरहरूको जति पनि ठुलो एउटा योगदान छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँ पवित्र आत्मा तपाईँको हातमा राख्दछु। यो पवित्र आत्मा यो घर नयाँ बनाएको छ। पवित्र आत्मा यो घरमा तपाईँको हातमा समर्पण गर्दछौँ। हो पिता, पवित्र आत्मा यो घरमा तपाईँ हो तपाईँका छोराहरूले यसरी उहाँहरूको वास्ता फिक्री गरेर जुन घर बनाएको छ, पवित्र आत्मा उहाँको जीवनमा आशिष गर्नुहोस्।
उहाँले गर्नुभएको यो योगदानको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, यस घरमा औ प्रभु, कविता तामाङ अनि उनको परिवार यहाँ रहनेछ प्रभु।
र पवित्र आत्मा यो घर र यो कोठा पवित्र आत्मा तपाईँको हातमा समर्पण गर्दछु।
हामी प्रार्थना गर्छौँ भजन सङ्ग्रह 91 अनुसार तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्।
हालेलुया। तपाईँको शक्तिशाली वचन भजन सङ्ग्रह 91:11 हामी घोषणा गर्दछौँ।
हे प्रभुजी, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले यर्मियाको पुस्तक अनुसार प्रभु न त बलले न त शक्तिले तर तपाईँको आत्माले, पवित्र आत्माको शक्तिले यी सबै कामहरू भएका छन्।
तपाईँको शक्तिशाली वचनले पवित्र आत्मा सुरक्षाले तपाईँ पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। हालेलुया। हे पिता तपाईँलाई धन्यवाद छ।
भजन सङ्ग्रह 127:1 अनुसार प्रभु तपाईँ नै यस घरको निर्माणकर्ता हुनुहुन्छ।
हालेलुया। पवित्र आत्मा तपाईँको शक्तिशाली घरमा तपाईँको छोराछोरीले यहाँ बस्नेछ।
यसमा तपाईँ परमेश्वरले आजको जति पनि प्रभुजी कार्यक्रम छ, यो समर्पणको कार्यक्रममा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ।
पवित्र आत्मा तपाईँको महिमा गर्नेछ र जो जतिले जुन जुन खर्च जहाँबाट गरेको छ पवित्र आत्मा तिनीहरूको जीवनमा तपाईँले प्रशस्त मात्रामा तपाईँले आशिष गर्नुहोस्, उहाँको परिवारमा आशिष गर्नुहोस्, उहाँहरूको दिने हातहरूमा तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस् पवित्र आत्मा।
जसले जति लगानीहरू गर्नुभएको छ, त्यो हृदयदेखिको एउटा सहयोग दान दिनुभएको छ, हरेकमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। यस घरमा रहँदा बस्दा आफ्ना छोराछोरीहरूको हामी सुरक्षा माग्दछौँ।
हो पिता, म आशिष माग्दछु। हो पिता, जो जति यहाँ बस्नेछ सधैँको लागि पवित्र सुरक्षा दिनुहोस्, पवित्र स्वर्गदूतको पहरा दिनुहोस् पवित्र येशूको जीवित र सामर्थ्य नाममा, आमीन।
सबै सारा अर्ज बिन्ती येशू प्रभुको नाममा, येशू हालेलुया, येशूको नाम, आमेन।
हुन्छ, हामी ताली बजाउँछौँ।
ल ल अब हामी तपाईँहरूको यति नै होला, बाँकी फेरि एकछिनमा हुन्छ होला होइन।
हुन्छ,
अब हामी के गरौँ, भित्र छिरौँ? ल छिरौँ एकछिन है, तर एकछिन एकछिन म पहिला छिर्छु होइन, बिस्तारै छिरौँ। ल आउनु आउनु, ओके छिराउने केही छ कि?
अझै छिराउने तरिकाहरू अरू केही
छैन छैन
ए हो,
छैन।
छैन।
ल सबै हामी छिर्यौँ। यो ढोकामा बत्ती बल्छ कि बल्दैन? ल ढोका सोका ड्याङडुङ लागिसक्यो हाम्रो कविता बहिनीको घरमा। ए बत्ती पनि बल्यो होइन। ल यता यो चाहिँ सिटिङ रुम, तपाईँहरूले यहाँ पकाएर खानु होला होइन। यहाँनिर यहाँ पकाएर खाए पनि भयो, मान्छे अलिक अट्छ नि त यो, त्यही भएर अलिकति यो ठुलो बनाइदिएको। अब यतातिर पकाए पनि भयो होइन, अनि यहीँ बस्दा पनि भयो।
कविता बबिता यता आऊ।
कविता बबिता कहाँ गयो यो दुईजना?
ए यहाँ आऊ न, यहाँ
ओ हिरोनीहरू यहाँ आऊ।
आयौँ।
अँ ए अनु, तिम्रो घर राम्रो कि यो घर राम्रो?
हजुर हजुर, दुइटै राम्रो, तर सबभन्दा राम्रो चाहिँ मेरै घर।
कुन घर राम्रो? आम्मामा
अनि फेरि अनु
आफ्नो घर राम्रो लाग्छ नि त।
हेर यस, अनि यस्तो क्या फेरि हेर, तिम्रो भन्दा राम्रो घर बन्थ्यो कि यो मान्छे यहाँ आउन, यो मान्छे घर बनाउँदा बनाउँदा है आया या या गर्छ, अनि उता हस्पिटलमा रुनेको पो आमा चाहिँ बुवा गर्छ है, आँखामा त यस्तो फर्काइरहेछ यो मान्छेले, झनै अत्यानी त्यतिखेर होइन
राम्रो कि कविता राम्रो? अनि उता आमा चाहिँ आमा डेन्जरै अत्यानी आमा।
होइन। अब त्यही भने त्यति भए पनि, त्यति खर्च भए पनि जस यतिसम्म हामीले जुटायौँ होइन। र सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मान्छे जिउँदो पनि भयो अनि उहाँले बस्ने ठाउँ पनि पायो। अब कति कति वर्ष भयो उहाँहरू भाडामा बस्नुभएको, त्यो भाडा तिर्न सक्नु भएको छैन उहाँहरूले होइन। अब अझै यति पनि नबनाइदिएको भए त झन् के हुन्थ्यो हुन्थेन हालत होइन।
हजुर
अब कमसेकम जे भयो नि यति भए त भाडा त तिर्नु परेन नि त होइन। जे भयो नि मेरो घर छ भन्ने त भयो नि त होइन, यो हो कि होइन?
छ भन्ने त भयो।
होइन, हिजोसम्म घर थिएन नि त तपाईँहरूको होइन, अब त घर छ नि त होइन।
छ।
घर कहाँ हो भन्यो भने फल्ना ठाउँमा भन्ने हो होइन।
भएको घरलाई भएको भन्नुपर्छ।
हो, अनि पहिला पहिला त नि घर कहाँ हो भनेर सोध्यो भने घरै छैन भाडामा बस्छु भन्नु हो कि होइन?
हो,
हो ल, अनि अब चाहिँ यो यस्तो है, अब यतापट्टिको कोठा बुझिहाल्नु पनि होइन होइन। अब लाइट साइट पनि लगाइदिनु भएको छ, त्यो मिटर चाहिँ ल्याउनु है, मिटर बक्स।
जहिले सक्छ तैँले,
हो हो हो, जहिले सक्छ तैँले, त्यस्तो हुँदैन कहाँ, जहिले छिमेकीसँग झगडा हुन्छ, त्यो अहिले छिमेकीसँग सट्ट
जहिले पैसा आउँछ तैँले।
हो, यो चाहिँ हो, यो चाहिँ फिक्स हो।
तानेको हो हो, अनुले बुझेछ नि होइन।
हुनु त हो नि त, छिमेकीसँग मिल्दैन अनि केमा मिल्दैन, उनीहरू कहाँ हिँडेको छ भरे बत्ती अफ गरिदिएको हुन्छ के हुन्छ त्यो त थाहा
हो, त्यही भएर चाँडोभन्दा चाँडो मिटर लिनको लागि चाहिँ आफै निवेदन दिनु पर्दो रहेछ, महँगो पर्दैन खासै, बुझ्नुभयो नि।
मिटर ल्याउन त्यत्रो पैसा पर्दैन।
अन्त
त्यहाँ लाग्ने अब उसले के अरे विद्युत प्राधिकरणले गरेको दस्तुर दिनुपर्छ, निवेदन चाहिँ दिनुपर्छ क्या।
त्यति हो, निवेदन चाहिँ दिनुपर्छ।
जो तपाईँले ल्याउने तपाईँको डकुमेन्टहरू लगेर उ गर्नुपर्छ, त्यस्तो।
हो हो। र अब हामी यता टोइलेट फेरि देखाइदिन्छु ल, अस्ति भाइरल भएको थियो यो टोइलेट। ओके, हाम्रो भाइरल टोइलेट। ए
कविता आउँछ यहाँ टोइलेटमा।
ढोका दामी लगाइदिएको रहेछ है, ल ठिक छ।
हजुर हजुर।
ल यो टोइलेट भयो होइन। अब अहिले नै यस्तो भयो, पैसा पुगेन अब, नत्र यहाँ धारासारा पनि राखिन्थ्यो होला होइन। अब अहिले धारासारा राखिएको छैन। अब यो टोइलेट चाहिँ अस्ति यो जोडेको यतापट्टि होइन, अब अस्ति नै त अब यस्तै थियो नि त, त्यही भएर यहाँनिर चाहिँ श्याम सरले फेरि आरी राखिदिउँ अगाडि, तर अहिले चाहिँ राम्रो भयो, स्पेस राम्रो छ यतिको, ठिक छ। अब जे भयो नि यति भयो त। ल अब हाम्रो उहाँहरूको सरहरूको काम हुन्छ होला होइन, म उहाँसँग पनि थोरै कुराकानी गर्नु पऱ्यो। आउनुहोस् न सर थोरै ल।
के नाम पो भन्दै हुनुहुन्थ्यो मैले बिर्सेँ।
मेरो सन्तोष राई।
सन्तोष राई है। अब आजको दिनसम्म हामीले यी नानीको लागि है, खास त यो मान्छे अब अहिले पो अलिकति मोटाइ होइन, गाला पनि यता त पुक्का छ होइन, अस्ति त केही थिएन नि, हड्डी र छाला मात्रै थियो यो मान्छे, खालि कुम्लिङ्ग परेर अझै नि अलिक सिधा भएर हिँड्नु कि के हो, यस्तै हो कि क्या हो?
हो, अहिले सिधा भएर
अँ अनि यो यस्तो मान्छेको साह्रै माया लाग्यो क्या। अनि उपचार पहिलो प्रायोरिटी त अब उपचारै गर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि उसको उपचार भयो, अब उपचार मात्रै भएर भएन, अब उनीहरूलाई अलिकति जिउनको लागि अलिकति केही होस् न छानासम्म भन्ने हाम्रो सोच भएर यतिसम्म आइपुग्यौँ होइन। नत्र त हामीले चाहिँ के सोच्यौँ, उपचार मात्रै गरेर त्यतिकै छोडेको भए अझै बिजोग देखिएको थियो क्या। उनीहरूले भाडै तिर्नु सकेको थिएन। कति महिनाहरू भाडा नतिरेको?
16 महिना।
16 महिनामा तिर्नै सकेको छैन, अनि कहाँबाट तिरोस् त होइन। र आजको दिनमा यहाँ आउनुभयो तपाईँहरू पनि होइन, उनीहरू क्रिस्चियन हुन्, अनि अब उनीहरू क्रिस्चियन भएको कारणले गर्दा अब तपाईँहरूको आफ्नो विधि विधान तरिकाले कसरी घर भित्र्याउने भन्ने तरिकाले आउनुभयो होइन। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हिजो देखेको यी नानीहरू र आजमा चाहिँ कतिको फरक पाउनुभयो तपाईँहरूले?
धेरै धेरै
स्पेसल यहाँ आउँदा चाहिँ के महसुस भइरहेछ नि?
सर्वप्रथम त तपाईँ मिडियाकर्मी सबै सरहरूलाई, साथीहरूलाई धेरै धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर
अब हाम्रो कविता र बबिता उनको मम्मी खास गरी हाम्रो चर्चमा सङ्गति गर्दै आउनुभएको थियो।
हजुर
अब उहाँलाई हामीले सहयोग गर्न चाहँदा चाहँदै पनि हामीले सक्ने अवस्थै थिएन, ठुलो खर्च लाग्थ्यो होइन।
हजुर हजुर।
त्यसमा अब तपाईँहरू आइपुग्नुभयो, जोडिन आइपुग्नुभयो, तपाईँहरूको ठुलो साथ सहयोग छ। अनि तपाईँ
खर्च यो नानीको लगभग लगभग 13-14 लाख सक्यो हस्पिटलमा, त्यत्रो सक्यो।
चौध हजुर, त्यत्रो खर्च हामीले जुटाउन सक्ने अवस्था थिएन। प्रार्थना चाहिँ हामीले गरिरहेका थियौँ, हामीले थोर बहुत त उठाएर हामीले सहयोग गऱ्यौँ, तर पनि त्यसले सम्भव भएन।
हजुर
तपाईँहरू जोडिन आउनुभयो र तपाईँहरूको जो ठुलो हृदयको लागि हामी धन्यवाद दिन्छौँ।
हजुर हजुर
तपाईँहरूले गर्नुभएको साथ सहयोगले गर्दा नै उसले नयाँ जीवन पाएको छ।
हजुर हजुर
हामीले हेरिरहेको थियौँ तपाईँहरूको त्यो यो भिडियो हामीले हेरिरहेका छौँ, अपडेट भइरहेका छौँ, तर पनि अब हाम्रो यस्तो प्रत्यक्ष चाहिँ भेट नभएको तपाईँहरूसँग पहिलोचोटि हाम्रो श्याम सर अनि तपाईँ अनि अरू अरू सरहरूलाई हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँहरूको सहयोगले गर्दाखेरि उनले नयाँ जीवन पाएको छ अनि हामी धेरै खुसी छौँ। उनको जीवन मात्रै बाँचेन, अर्को कुरा यहाँ घर पनि उनको लागि तपाईँहरूले जग बसाइदिनु भयो, त्यसको लागि धेरै धेरै हामी धन्यवादी छौँ र तपाईँहरूको लागि हामी प्रार्थना पनि गर्छौँ।
एउटा जग बस्यो नि यति बसेर होइन।
तपाईँहरू अझै यस्ता जो दुःखमा परेका छन्, सहयोगको खाँचो छ, उहाँहरूको निम्ति तपाईँहरू लागिरहनुहोस्।
हजुर
तपाईँहरूलाई त्यो चाहिँ परमेश्वरले अझै सहायता दिनुभएको होस्, अझै सेवा गर्ने दिन आउने दिनहरूमा पनि तपाईँहरू अझै बलियो भएर अर्को लेभलमा जानुहोस् भन्ने हाम्रो प्रार्थना छ।
धन्यवाद,
हामी तपाईँहरूको निम्ति सधैँ नै हामी आभारी छौँ तपाईँहरूको साथ सहयोगको लागि।
धन्यवाद छ हजुरलाई। हुन्छ, धन्यवाद छ। अब ठ्याक्कै कवितासँग जोडेँ है म, आज आफ्नै घरभित्र आएर बोल्दै गर्दा कस्तो लागिरहेछ नि?
एकदम राम्रो लागिरह।
राम्रो लागिरहेछ? अरू के लागिरहेछ?
अरू आफ्नै घरमा बस्नु पाइयो, खुसी लागिरह।
हो, अस्तिको भिडियोमा प्रत्येकले कमेन्टमा के भनेको छ भने म तयार छु, कवितासँग बिहे गर्न म तयार छु, घर ज्वाइँ बस्न पनि तयार छु भनेको छ।
Shyam sir I'm ready,
के छ अब, के छ विचार?
होइन,
हो,
Shyam sir I'm ready है पनि भने।
विचार छैन? श्याम सर I'm ready भनेको थियो होइन श्याम सर तपाईँलाई? अब के गर्ने त अब? घर नयाँ घर सँगसँगै कन्यादान दिने कुरा नि आएको थियो त्यतिखेर होइन। अब छोरीकै चाहिँ विचार बुझ्नु पऱ्यो नि त होइन, उसको इच्छा विपरीत त जानु भएन। के छ विचार, फाइनल कुरो?
छैन मेरो विचार, नगर्ने म।
ओके, अब यहाँनिर हाम्रो कविताको आमा, साथी बबिता पनि छ। लु कविताको आमा अलि यता आउनु न तपाईँ। अहिले त अलि राम्री पनि हुनुभयो, पहिला त होइन छालाको बिरामी के भएर है। अब जस यत्तिको घर पाउनुभयो होइन, हिजोसम्म त तपाईँहरूको न घर न के सम्पत्तिको नाममा एउटा खाट पनि रहेन रहेछ होइन, खाट पनि अरूले दियो नि।
सम्पत्तिको नाम भने यही दुईवटा छोरी हो सम्पत्ति भने नि जे भने पनि।
आज यत्तिको हुँदै गर्दा चाहिँ तपाईँलाई हुन्छ नि भित्री मनदेखि कतिको खुसी लागेको छ, दुखी लागेको छ?
खुसी लागेको छ। आफ्नो घर भनेको आफ्नै हो, भाडामा बसेको र आफ्नो घरमा बसेको अलग हुन्छ नि।
हो हो
आफ्नो घर भनेको जस्तो सुकै भए पनि बसिन्छ, अर्काको घरमा भनेको अलिकति सरसफाइ भएन भने गाली खाइन्छ, हरेक हुन्छ। त्यो हुनाले आफ्नो घर भएको धेरै राम्रो छ।
हो हो राम्रो छ होइन। छोरीको पनि उपचार भयो, तपाईँको पनि उपचार भयो होइन। र यतिसम्म सहयोग गर्नुहुने भगवान् रूपी सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनभने अब मेरो छोरीलाई पनि बचाइदिनु भएको छ, दोहोरी दोहोरी अब भने जस्तो घर पनि बनाइदिनु भएको छ। उहाँहरूलाई म मनैदेखि म मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्छु दादा दिदीहरूलाई।
हजुर हजुर। ओके, अहिलेसम्म कसैले नदेखेको मान्छे यहाँ छ एउटा, एकछिन नै यता।
बबिता।
तिम्रो नाम के अरे?
बबिता तामाङ।
बबिता तामाङ। कविता र बबिता।
हजुर।
कविता चाहिँ तिम्रो दिदी।
हजुर।
अनि पहिला दिदी बिरामी हुन्थ्यो होइन, टेन्सन हुन्थ्यो नि, अहिले बिरामी हुन्छ हुँदैन?
हुन्छ। अहिले हुँदैन।
अहिले कुट्छ कुट्दैन?
कुट्दैन।
कुट्दैन। र आजसम्म दिदी पनि राम्रो हुनुभयो, ठिक हुनुभयो होइन, घर पनि आयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर। एकदम खुसी लागिरहेछ।
हो, मैले सुनेको तपाईँ त यहाँ नबस्ने अरे घरमा।
बस्छु।
हो,
दसैँ सकेपछि चाहिँ जान्छु आन्टीको रुममा।
कहाँ जाने? आन्टीको रुममा? म त पहिला जाने हो कि क्या हो जस्तो लाग्यो। ए, अनि आन्टीसँगै बस्ने सधैँ?
सधैँ होइन, पढिन्जेलसम्म।
ए, अनि त्यसपछि चाहिँ यहीँ आएर बस्ने?
ए हजुर।
ए, नबस्ने भए त फेरि ऊ कवितालाई साथी चाहिन्छ नि त,
अब आधा महिना बाँकी छ नि त पढ्न।
हजुर।
कवितालाई साथी चाहिन्छ अनि यहाँ घर ज्वाइँ लिएर राख्नु परेन?
पर्दैन।
ओके, हाम्रो अनु बहिनी छ यहाँनिर। अनु बहिनीको लागि पनि घरहरू बनाइदिनु भयो, उसको नानी भाइहरू पढ्नको लागि धेरै कुराहरू सहयोग गरिदिनु भएको छ है। र आज छिमेकी छिमेकी जस्तै भयो, अलिक कति पनि टाढो छैन।
अलि टाढो भयो, अलि उयो तल्लो घर माथिल्लो घर भएको जस्तो भए त छिमेकी नै हुन्थ्यो नि, अलिक पर भयो।
जस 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 जे भने
के को टाढो नि?
कहिले पनि त्यो अब।
भेट हुन्छ नि त, बजार त एउटै हो नि त, नेपालटार बजार भइहाल्छ
के को टाढो? म गएँ भने एकैछिनमा।
अनि होइन। र अनु बहिनी, अब तपाईँको जतिको राम्रो घर त छैन यो होइन, तैपनि तपाईँको भन्दा राम्रो हुन्थ्यो, तर के गर्नु ऊ।
हुन्थ्यो। कविता दुईचोटि बिरामी भयो।
हो हो हो
मेरो चाहिँ के कुरा भनाइ राख्नु पर्दाखेरि भनेको चाहिँ यहाँनिर घर त बन्यो होइन, हाम्रो त जिप्सन लगाएको छ नि त, यता लगाएको पनि छैन।
अँ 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 अनि पैसा पुग्नु परेन, अनि पुग्नु पैसा हुनु परेन अनि।
अनि पङ्खा पनि रहेन रहेछ। अनि होइन अरू केही नभए नि पङ्खा चाहिँ लगाइदिएको भए हुन्थ्यो। ऊ कविता बिरामी थियो होइन, अनि भर्खर सन्चो भएको छ।
हो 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 हो
अनि त्यही भएर अहिले एकछिन बस्दा त हामी यस्तो भएको छौँ, झन् उनीहरू त सधैँभरि बस्नुपर्ने कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ होला होइन? हो, भनेपछि ठ्याक्कै उसले कमेन्ट गरिहाल्यो, यहाँ पङ्खा चाहियो नि, ठिक छ, पङ्खाको लागि पनि हामी सोचौँला होइन, हुन्छ।
मेरो चाहिँ त्यही हो भनाइ।
ओके, अब आजदेखि तपाईँहरू मजाले घर बस्न पाउनुभयो यहाँ है। र हामी हाम्रो, मैले अघि नै भनिहालेँ, हाम्रो दुईजना सहकर्मी मित्र एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, त्यसपछि हामी फाइनल हस्तान्तरण गरेको भिडियोहरू त्यतिखेर हामी अपडेट गर्नेछौँ होइन श्याम सर?
हजुर हजुर,
र अहिलेसम्म यो घर बनाउँदा के कति खर्च भयो त्यो विषय पनि हामी त्यति बेलै हामी जानकारी गराउँ होइन।
अपडेट।
अब अहिले नै त्यति भन्ने कुरा आएन होइन।
हजुर हजुर,
र अन्तिममा हामीलाई साथ सपोर्ट गर्नुहुने हाम्रो जिम्बा लामा, सुक्रानी लामा हुनुहुन्छ, उहाँले चाहिँ कविताको लागि
उहाँहरूले त जसलाई पनि गरिरहनु भएको छ, हामीलाई पनि गर्नुभएको, मिरालाई पनि कवितालाई पनि।
हो कविता हो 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 कवितालाई पनि दसैँको लागि सपिङ गरिदिनु भन्नुभएको थियो, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो कौशिला राई दिदी हुनुहुन्छ युकेमा, उहाँहरूको चर्च पनि हुनुहुँदो रहेछ होइन, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो झ्यालडोकादेखि लिएर सबै कुरा उहाँहरूले नै गर्नुभएको हो। पछिल्लो समय त्यो हिरोको रोल अन्तिममा हुन्छ भन्छ नि, उहाँ हिरोको रोलमा आउनु भएको छ।
हुन्छ भने।